म अहिले पनि स्वास्थ्य उपचारमा छु र पटक पटक काठमाडौँ गइरहनु पर्ने अवसर रहेको हुनाले मैले यहाँहरूको बिचमा आउन नसकेकोमा क्षमा चाहन्छु। जहाँसम्म यो आजको दिन हो, यो 2 वर्ष पुरा गरेको, अर्थात् यो जुन उत्सव हो, 2 वर्षको जो हामी कार्यकाल पुरा गऱ्यौँ, यो सामान्य कुरा होइन। लोकतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशी र धर्मनिरपेक्षता जस्ता सिद्धान्तमा आधारित संविधानलाई कार्यान्वयन गरेको यो अत्यन्तै महत्त्वपूर्ण अवसर हो। कुनै पनि सिद्धान्त प्रतिपादन गरेपछि त्यो राष्ट्र र त्यो देशले कार्यान्वयनको क्षेत्रमा हरेक निमुखा जनता, विपन्न जनताको बिचमा कति उपलब्धि हासिल गर्न सक्यो, उनको जीवन स्तरमा कति परिवर्तन ल्याउन सक्यो, यी सबैको आकलन गर्ने आजको यो दिन, त्यसैले यो अत्यन्तै महत्त्वको दिन म ठान्छु। संसारमा धेरै लोकतन्त्रहरू छन्, सैकडौँ वर्षहरू पार गरेका देशहरू छन्, तर नेपालमा समावेशी, समानुपातिक र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्थापन भएको, संवैधानिक व्यवस्था भएको यो नीति र यो सिद्धान्त हामीले देख्न सकेका छैनौँ। केही अफ्रिकामा केही कुराहरू देखिन्छ, त्यो बाहेक सबैभन्दा पुरानो भन्ने, आफूलाई पुरानो लोकतन्त्रको देश भन्नेहरूमा पनि यस प्रकारको सरकारहरूको स्थापना भएको देखिँदैन। त्यसैले यदि हामीले नेपालका तमाम भोका नाङ्गा जनताहरूको बिचमा उनको जीवनस्तरलाई परिवर्तन गर्न सक्यौँ र देशमा प्राप्त भएको प्रकृतिले हामीलाई दिएको प्राकृतिक सम्पदाहरूलाई ठिक ढङ्गले उपयोग गर्न सक्यौँ र नेपाली जनताको माझमा व्यवस्था र सरकारको लोकप्रियतालाई पुर्याउन सक्यौँ भने साँच्चै यो अन्तर्राष्ट्रिय जगतको लागि, अन्य मुलुकहरूको लागि पनि नमुना व्यवस्था हुन सक्छ र नेपालबाट धेरै मुलुकहरूले सिक्ने पर्ने स्थिति आउन सक्छ। त्यो ल्याउनकै लागि हामी हाम्रो एकता, हाम्रो बीचको सहकार्य, सम्पूर्ण राजनीतिक दलहरूले यो परिवर्तनमा जसरी योगदान, साझा योगदान पुर्याइयो, हजारौं शहीदहरूले बलिदान दिनुभयो, त्यसको यथार्थ प्रतिफल विश्वमा पनि देखिन सक्नेछ। यस अर्थमा यो 2 वर्षको अवधि हाम्रो गण्डकी प्रदेश सरकारले जसरी पुरा गर्यो र यहाँ जे कुराहरू व्यक्त भए, विशेषतः मुख्यमन्त्रीज्यूको नेतृत्वमा गठित मन्त्री परिषद, मान्यज्यूहरू सबैको योगको फल हो यो। यति हुँदाहुँदै पनि हाम्रा बीचमा कैयौँ समस्याहरू छन्। हामीले यो प्रदेशमा प्रकृतिले दिएको सम्पदाहरूलाई अझै उपयोग गर्न नसकेको स्थिति म देख्छु।
खनिज पदार्थहरू छन् यो प्रदेशमा, फलाम, तामा, सिसा, अफरक, युरेनियम जस्ताको भण्डार भएको यो मुलुक हो, यो प्रदेश हो। हामीले आफ्नै देशमा को कच्चा मालमा आधारित उद्योगहरूको स्थापना गर्ने दिशातिर जति चाँडो अगाडि बढ्नेछौँ त्यति राष्ट्रिय अर्थतन्त्रले एउटा नयाँ मोड लिनेछ र अनि नेपाल समृद्धिको दिशातिर अगाडि बढ्ने कुरामा कुनै सन्देह रहनेछ। त्यसैले यो 2 वर्षको अवधिमा जे उपलब्धिहरू हाम्रो प्रदेश सरकारले सफलताका साथ पुरा गर्न सक्यो र पुरा गर्ने कैयौँ लक्ष्यहरू निर्धारित गरेको छ, त्यसको सँगसँगै खनिज उद्योगहरूमा विशेष ध्यान जाओस् भन्ने मेरो सुझाव छ सरकारलाई। नदीनाला र कैयौँ पर्यटकीय चाहिँ सुन्दर तालहरूले भरिपूर्ण भएको यो प्रदेश हो र यसमा विदेशी पर्यटकहरूको आगमन निश्चित रूपले अन्य प्रदेशमा भन्दा यहाँ बढी नै हुनेछ। 2020 को पर्यटनको वर्षलाई हामीले पुरा गर्ने जे अवसर अथवा जुन लक्ष्य लिएका छौँ त्यसमा मित्र राष्ट्र चीनमा रहेको एउटा जुन भाइरल छ यसले कति प्रभावित पार्ने हो त्यो दिशामा पनि हामीले अझैदेखि सचेत हुन आवश्यक छ। त्यसैले म के भन्न चाहन्छु भन्दा हामी सबैको एकता सबभन्दा ठुलो शक्ति हो। आज राष्ट्रिय एकताको अति आवश्यकता छ भन्ने कुरा हामी सबैमा बोध छँदैछ। राष्ट्रियता र सार्वभौमिकता, राष्ट्रिय अखण्डता हाम्रो लागि सबभन्दा प्यारो र त्यो बाहेक अन्य कुरा प्राथमिकतामा आउन सक्दैन। राष्ट्रियता र सार्वभौमिकताको माथिको जो चुनौतीहरू केही समयदेखि जो देखा परेको छ त्यो चुनौतीको सामना गर्नको लागि हामी सबै फेरि 62-63 जस्तै एकताबद्ध हुनु आवश्यक म ठान्छु। नेपाल छ र हामी नेपाली छौँ। म आजभन्दा 20-25 वर्ष पहिला युरोपको भ्रमणमा जाँदा त्यहाँ नेपाल, हामी नेपालबाट आएको भनेपछि कहाँ पर्छ नेपाल भनेर भन्यो। अनि बुद्ध र सगरमाथाको नाउँ दिएपछि ए बुद्धको देश, ए सगरमाथाको देशबाट आएको भनेर उनीहरूले चिन्दा रहेछ। त्यसैले हामीलाई प्रकृतिले संसारको सबभन्दा उच्च शिखरको पनि वरदान दिएको छ।